यो एउटा यस्तो खालको पदमार्ग निर्माण भइरहेको छ र यो पदमार्ग अत्यन्त गजबको बनेको रहेछ र पर्यटकीय गन्तव्यको सूचीमा अब यो ठाउँ पनि पर्नुपर्छ। आज दुई अध्यक्ष, पूर्व अध्यक्ष र वर्तमान अध्यक्षज्यूहरूको यसरी यात्रा अगाडि बढिरहेको छ। आज उहाँहरूसँग यहाँको बारेमा डिटेलली जानकारी दिनेछु, मसँगै।
यो याक्थुङ मुन्धुम यक सुली डाँडामाथि जाँदैछौँ र अहिलेसम्मको बजेट के अरे सरकारबाट पाएको बजेटको चाहिँ आज उनीहरूको सकियो।
हजुर, ए कति कति पाएको थियो?
त्यो 2 लाख समथिङ 2 लाख पाएको थियो। त्यो 2 लाखको काम चाहिँ सकेर हामीले फाइनली अनुमोदन गर्नुको लागि यहाँ आएको छौँ।
हजुर हजुर
यो ठाउँलाई कसरी एउटा चाहिँ सांस्कृतिक, ऐतिहासिक र पर्यटन प्रवर्धनको लागि कसरी काम गर्न सकिन्छ भनेर हामीले चाहिँ विभिन्न स्रोतहरू, विभिन्न उपायहरू र विभिन्न राजनैतिक दलका नेतागणहरूसँग चाहिँ अब हामीले चाहिँ परामर्श छलफल गरिसकेपछि चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्दा विक्रम बेगा र धरानकै 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार इङ्वाराम ज्यूले चाहिँ के गर्नुभयो भने यो ठाउँको पर्यटनलाई स्थापित गर्नको लागि उहाँले आफ्नो उपमेयरज्यूले चाहिँ उपमेयर कोष मार्फत र वडा नम्बर 15 का वडाध्यक्षले वडा कोष मार्फत चाहिँ यहाँ आर्थिक सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ। र
म यो सामुदायिक वनमा आबद्ध भएदेखि होइन, त्योभन्दा अगाडिको कुराहरूमा यहाँ चाहिँ अब वन बिरुवाहरू पनि अब यहाँको स्थानीयले अब आफ्नो ढङ्गले अब काठहरू निकासा गर्ने त्यो प्रचलन थियो होइन।
हजुर
म सामुदायिक वनमा आइसकेपछि अब सामुदायिक वन यहाँ चाहिँ जोगाउनु पर्छ र हाम्रो यो क्षेत्रमा चाहिँ रुख बिरुवाहरू चाहिँ भएको संरचनाहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा सामुदायिक वनको गठन गऱ्यौँ।
हजुर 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 हजुर
अध्यक्ष म बसेँ। त्यस पश्चात चाहिँ भएको यहीँकै बोट बिरुवाहरू चाहिँ संरक्षण गऱ्यौँ र अहिले यस्तो भएको छ। अनि पहिला पुरो मरुभूमि जस्तै नै थियो।
है। धरान यतिखेर तापक्रम बढेर बिजोग छ, तर यतातिर त्यस्तो छैन। हेर्नुहोस् है, यस्तो चिसो वेदर छ। र अब यो ठाउँमा हामी यो अत्यन्त पानी परेर फेरि जुका सलबलाइरहेको अवस्था पक्कै छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर चाहिँ एउटा लिम्बू समुदायले मुन्धुमी यक निर्माण गरेको धरान बिचको यो सुलीकोटदेखि पल्लोपट्टिको एउटा डाँडामा आइपुगेका छौँ र यहाँ हामी यतातिर जाँदैछौँ, जहाँ चाहिँ के छ त अवस्था म यतातिर लिएर जान्छु। यो एउटा यस्तो खालको पदमार्ग निर्माण भइरहेको छ र यो पदमार्ग अत्यन्त गजबको बनेको रहेछ र पर्यटकीय गन्तव्यको सूचीमा अब यो ठाउँ पनि पर्नुपर्छ भन्ने नै हो। र विभिन्न खालका एउटा पर्यटकीय स्थलहरू, पर्यटकीय केन्द्रहरू बन्ने क्रममा यो एउटा पदमार्ग फेरि यहाँ बन्दै रहेछ। र जहाँ अहिले मैले भिडियो सुरु गरेँ त्यो ठाउँबाट चाहिँ तपाईँको चाहिँ के छ भन्दा त्यत्तिकोसम्म चाहिँ गाडीमा आउन सकिन्छ र बाँकी हामी हिँड्दै यसरी जान सकिन्छ। अत्यन्त मजाको यो ठाउँ यहाँले देखिरहनु भएको छ। चुथ्रो, गुराँस है, ती त्यस्तो चिजहरू पाइने ठाउँ यो। अनि अत्यन्त लेकको वातावरण, लेकाली परिवेश छ यहाँ। म तपाईँहरूलाई यो बारेमा आज पहिलो पटक यहाँहरूलाई यसरी ल्याइरहेको छु। धरानको हरेक गतिविधिहरू देखाइरहेको क्रममा चाहिँ यो समुद्र सतहबाट कति छ त भन्ने बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। तल छ कुहिरो, हामी उकालो चढिरहेका छौँ। लगभग लगभग हाम्रो यो अहिलेको यो ठाउँ चाहिँ झन्डै भेटारको रेन्जमै रहेछ। 1341 मिटर हाइटमा छ यो अहिले रहेको ठाउँ चाहिँ म। र पर्यावरणीय हिसाबले पनि अत्यन्त गजबको ठाउँ रहेछ यो है। यहाँ विभिन्न चराचुरुङ्गीहरू पाइने पनि हुँदो रहेछ। हामी उकालो चढ्छौँ र एउटा टोली आएको छ अहिले।
यहाँ एउटा टोली चुम्लुङ, किराँत याक्थुङ चुम्लुङको टोली, पूर्व अध्यक्ष किराँत याक्थुङ चुम्लुङका पूर्व अध्यक्ष मोहन हुक्पा चौङबाङ अनि वर्तमान अध्यक्ष शिव ईश्वर सुब्बा अनि यहाँको चाहिँ वन समितिको अध्यक्षज्यू लगायत हामी सञ्चारकर्मीहरूको टोली छौँ। र यो एउटा गजबको पदमार्ग बनेको छ र बन्दैछ र यहाँ अहिले काम भइरहेको छ र यो बारेमा म तपाईँहरूलाई अत्यन्त गजबले अर्को जानकारी पनि दिनेछु। यसरी चाहिँ टोली अगाडि बढिरहेको छ। हामी यहाँ चाहिँ एउटा लिम्बूहरूको मुन्धुमी एउटा जुन प्रतीक छ, सिलाम साङमाको चाहिँ प्रतीक, त्यो हामीले यहाँ चाहिँ देख्न सक्नेछौँ अब। र अत्यन्त गजबको यो बाटो यसरी बनिरहेको छ। यो हाइकिङ वे अथवा अर्को कुरा किराँत याक्थुङ चुम्लुङ सुनसरीले एउटा नयाँ कुरा मलाई जानकारी दिनुभयो अध्यक्षज्यूले, मुन्धुम हाइकिङ र त्यो पनि हुने भनेर भन्नुभएको छ। यो साँच्चै राम्रो हुनेछ र स्वास्थ्यको लागि, धरानमा बसोबास गर्नेहरूको लागि सहरी जीवनशैलीबाट अलिकति टाढा रहेर यसरी आज दुई अध्यक्ष, पूर्व अध्यक्ष र वर्तमान अध्यक्षज्यूहरूको यसरी यात्रा अगाडि बढिरहेको छ। आज उहाँहरूसँग यहाँको बारेमा डिटेलली जानकारी दिनेछु, मसँगै रहनुहोला। र यस्तो मजाको ढुङ्गाहरू छन् यहाँ
ओ हाम्रो सिलाङसामा उति देखिरहेछ त, उ त्यो टाढामा।
है। ओहो, हामी अत्यन्त लेखाली बनावट, यो 1341 मिटर यहाँनिर छ भने त्यहाँ कति पुग्छ भनेर म तपाईँलाई जानकारी दिनेछु। समुद्र सतहबाट 1341 मिटर यहाँनिर छ र हामी झन्डै झन्डै भेटारको रेन्जमा छौँ। यो अत्यन्त मजाको यो बस्ने ठाउँ रहेछ ढुङ्गाको। हिउँदमा त निकै घमाइलो होला होइन। ल अब यो निकै पुरै बनिसकेको छ कि के छ स्वर्णिम? 100 मिटर। हामी
यो हाम्रो चाहिँ खास माङ्गेना मुन्धुम यक हो होइन, मुन्धुम यक
माङ्गेना मुन्धुम यक भनेर यति गजबको बन्दैछ। लगभग 100 मिटर मात्रै बनेको छ भन्ने कुरा छ। वा ल हेर्नुहोस् है, हामीलाई कुहिरोले पछ्याइरहेको छ, दुई अध्यक्षलाई कुहिरोले पछ्याइरहेको छ। पछि पछि कुहिरो, हामी अगाडि रहेछौँ आज है। 100 मिटर समथिङ बन्यो भन्ने कुरा छ। ल यसरी हामी आज बिहानै हाइकिङ गरिरहेका छौँ। करिब 100 मिटर ओभर बनेको छ अरे, यसरी बन्दैछ। मजाको जङ्गलको बिच अलिक सम्मसम्म परेको जङ्गल पनि रहेछ। हाम्रो यतिखेर मोहन हुक्पा चोङबाङ हुनुहुन्छ हजुर, सेवारो।
सेवारो सेवारो सेवा।
यहाँ हामी आज ठ्याक्कै कहाँ जाँदैछौँ?
आज हामी चाहिँ यो याक्थुङ मुन्धुम यक सुली डाँडामाथि जाँदैछौँ र अहिलेसम्मको बजेट के अरे सरकारबाट पाएको बजेटको चाहिँ आज उनीहरूको सक्यो।
हजुर, ए कति कति पाएको थियो?
त्यो 2 लाख समथिङ 2 लाख पाएको थियो। त्यो 2 लाखको काम चाहिँ सकेर हामीले फाइनली अनुमोदन गर्नुको लागि यहाँ आएको छौँ।
हजुर हजुर,
तर यो हामी कामलाई नरोक्ने,
तपाईँ यो निर्माण समितिमा के हुनुहुन्छ?
म निर्माणको लागि चाहिँ संयोजक हामी 7 जना छौँ।
संयोजक हुनुहुन्छ होइन? हजुर,
यसमा हाम्रो अहिलेको चुम्लुङ अध्यक्ष सुनसरी जिल्लाको स्वर्णिम के अरे हाम्रो शिव इस्पो र लिम्बू पत्रकार सुनसरी जिल्लाको अध्यक्ष हाम्रो स्वर्णिम हाङ फोम्बो र हाम्रो बिएफबिएसको के भन्छ पत्रकार निलिफा सुब्बा सदस्य हुनुहुन्छ।
पनि हुनुहुन्छ। हजुर, हम्बो। हजुर
अनि हिम व्यवस्थापनको कोष अध्यक्ष नगरको लेखमान आवाजाङ सदस्य हुनुहुन्छ र पहिला जिल्ला कोष अध्यक्ष निवर्तमान कोष अध्यक्ष पूर्णिमा तिगेला उहाँ पनि सदस्य हुनुहुन्छ र 7 जनाको हामी छौँ।
हजुर
र अहिलेसम्म सरकारबाट आएको बजेटले चाहिँ यहाँसम्म भ्यायो, तर यो चाहिँ हामी कन्टिन्यू नै गर्ने भनेर चाहिँ हामी यो काम नरोक्ने भनेर चाहिँ त्यही सल्लाह गरेको छौँ।
हजुर
र अब चाहिँ उठाएरै पुऱ्याउने, लगभग अब यहाँबाट हामी माथि पुऱ्याउनु लागि चाहिँ झन्डै 20-25 लाख पैसा चाहिन्छ।
हजुर,
त्यसले गर्दा त्यो चाहिँ हामी हङकङ युकेमा पनि हामी रसिद पठाइसकेको छौँ र आजबाट धरानमा पनि हामी घुम्ने प्रयास गर्दैछौँ र उहाँहरू 2 दिन जति मात्रै यो काम रोक्ने, काम चाहिँ कन्टिन्यू गर्ने भन्नेमा लागिरहेछौँ।
हजुर। जस्तै यो अभियानमा जोडिनुका लागि चाहिँ के गर्नु पर्यो, कति पैसा दिनु पर्यो अथवा शिलालेखमा लेख्ने त्यो प्रक्रिया हुन्छ होला?
यो यस्तो छ, अब जो हामीले चाहिँ अहिले एउटा त्यो रसिदमा चाहिँ जो 5000देखि उँभो दिनेलाई चाहिँ शिलालेखमा लेख्ने, 5000देखि उँधोलाई चाहिँ एउटा ठुलो बुकमा चाहिँ लेखेर यहाँ पछि सायद हामीले यहाँ जग्गा यहाँ अब वन विभागको उपभोक्ता समिति के अरे अध्यक्ष पनि हुनुहुन्छ, उहाँले हात जोडेर यसो 2 कोठेसम्म जग्गा मागेर अफिसमा त्यो बुकहरू चाहिँ राख्ने भन्ने प्लानिङ गरेको छौँ।
हजुर हजुर
हामीले 5000देखि उँभो दिनेलाई चाहिँ शिलालेखमै राख्ने र अब यहाँबाट जो अहिलेसम्म यहाँ काम खटिराख्नु भएकोहरूलाई पनि उहाँको नाम पनि राख्ने भनेर अस्ति पनि यो वचन छोडिसकेको छ, उहाँको पनि राख्ने भन्ने प्लानिङमा छ हजुर। अनि यो बिचबिचमा जस्तै अघि त्यो तल ठुलो ढुङ्गा एउटा भेटाएको थियो नि, त्यस्तोमा उहाँले कुनै बाबु आमाको नाममा चौतारी बनाइदियो भने त्यसको पनि हामी शिलालेखमा त्यहीँ नै लेखिदिने भन्ने सोचमा छौँ हजुर।
हजुर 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 हजुर। यता चुम्लुङको अध्यक्ष पनि आउनु भएको छ है। अध्यक्षजीको एउटा यो जुन अहिले बन्दै गरेको यो एउटा ऐतिहासिक ठाउँ बन्दैछ, त्यसै ऐतिहासिक ठाउँ त्यसमाथि पनि एउटा के भन्छ नि, राम्रो मान्छेलाई लिम्बू भाषामा भन्नुभयो साम्याङफुङ लाउने काम भइरहेछ, के भन्नुहुन्छ?
यस्तो छ, यो जब यो हामीले यो याक्थुङ मुन्धुम यक भनेर यो ठाउँको हामीले पहिचान गऱ्यौँ, त्यो पहिचान भइसकेपछि यो ठाउँलाई कसरी एउटा चाहिँ सांस्कृतिक, ऐतिहासिक र पर्यटन प्रवर्धनको लागि कसरी काम गर्न सकिन्छ भनेर हामीले चाहिँ विभिन्न स्रोतहरू, विभिन्न उपायहरू र विभिन्न राजनैतिक दलका नेतागणहरूसँग चाहिँ अब हामीले चाहिँ परामर्श छलफल गरिसकेपछि चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्दा विक्रम बेगा र धरानकै 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार इङ्वाराम ज्यूले चाहिँ के गर्नुभयो भने यो ठाउँको पर्यटनलाई स्थापित गर्नको लागि उहाँले आफ्नो उपमेयरज्यूले चाहिँ उपमेयर कोष मार्फत र वडा नम्बर 15 का वडाध्यक्षले वडा कोष मार्फत चाहिँ यहाँ आर्थिक सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ र त्यो उपलब्ध भएको रकमबाट हामीले आज यहाँसम्म यो पदमार्ग एउटा सिँढी निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ र त्यही यो काम यसमा
पदमार्ग जम्मा कति बजेट भन्नुभयो यो?
यो 2 लाख
जम्मा 2 लाख र यता चाहिँ 15 नम्बर वडा समितिबाट चाहिँ 50,000 गरेर
2 लाख।
गर्दा यो लगभग हाम्रो अब 2,60,000को ऊ हो
हजुर,
बजेटिङ हो यो चाहिँ।
बजेट हो। अब तर यताउता गर्दै काम चाहिँ यहाँ अब
हजुर हजुर, त्यो चाहिँ हजुर
2 लाखको काम भनौँ न यहाँ, तर अब अरू तिर्नु पऱ्यो यताउता गर्दाखेरि त्यो चाहिँ अब अरूमा खर्च 3 लाख
हजुर लगभग
करिब 3 लाख है।
समथिङ, 3 लाख, 3 लाख।
अनुमानित 3 लाखसम्मको चाहिँ यो बजेटमा चाहिँ
उपभोक्ता समितिबाट हामीले कति 52,000 हाल्यौँ होइन, त्यो गरेर
यहाँसम्म काम सम्पन्न भइसकेको छ र यो क्षेत्रलाई अझै थप एउटा चाहिँ विस्तृत रूपमा चाहिँ प्रचार प्रसार गर्नको लागि र धरान जस्तो सहरमा बसेका चाहिँ समुदायका जति पनि महानुभावहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई यो ठाउँमा चाहिँ ल्याउनको लागि हामी किराँत याक्थुङ चुम्लुङ सुनसरीले चाहिँ KYC hiking to Yakthung Mundhum Yak Dharan 20
KYC hiking,
to याक्थुङ मुन्धुम यक धरान 20 भन्ने एउटा कार्यक्रम हामी सञ्चालन गर्दैछौँ।
हजुर। ओहो
त्यो कार्यक्रमले चाहिँ के छ भने हाम्रो यो ठाउँको पर्यटन प्रवर्धनमा सहयोग त गर्छ नै, प्लस मान्छेको जुन एउटा स्वास्थ्यमा पनि त्यसले थप चाहिँ सहयोग पुर्याउँछ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
ओहो, साह्रै राम्रो। हस्, धन्यवाद। हामी उकालो लाग्छौँ। यतिखेर चाहिँ एकजना हाम्रो दाजु स्थानीय हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो पदम तामाङ, यहाँको चाहिँ सामुदायिक वनको म अध्यक्ष र प्लस सुलीकोट सामुदायिक वन छ।
हजुर, यो के नाम छ सामुदायिक वनको चाहिँ? सुलीकोट सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ भनेपछि।
हजुर हजुर, अनि
हजुर, अब यो अहिले एउटा जुन खालको बन्यो नि यो होइन, एक प्रकारले चाहिँ अब यो लिम्बूहरूको एउटा आस्थाको मुन्धुमी प्रतीकको यहाँ पार्क अथवा यो ठाउँ बन्दैछ माङ्गेना होइन, तपाईँलाई त धेरै थाहा छ, आज यहाँसम्म यस्तो पदमार्ग पनि बन्यो।
हजुर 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 हजुर।
यो ठाउँ हिजो कस्तो थियो?
अब हिजो भन्नुपर्दाखेरि चाहिँ अब यहाँनिर अब म यो सामुदायिक वनमा आबद्ध भएदेखि होइन, त्योभन्दा अगाडिको कुराहरूमा यहाँ चाहिँ अब वन बिरुवाहरू पनि अब यहाँको स्थानीयले अब आफ्नो ढङ्गले अब काठहरू निकासा गर्ने, त्यो प्रचलन थियो होइन।
हजुर
म सामुदायिक वनमा आइसकेपछि अब सामुदायिक वन यहाँ चाहिँ जोगाउनु पर्छ र हाम्रो यो क्षेत्रमा चाहिँ रुख बिरुवाहरू चाहिँ भएको संरचनाहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा सामुदायिक वनको गठन गऱ्यौँ।
हजुर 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 हजुर।
अध्यक्ष म बसेँ। त्यस पश्चात चाहिँ भएको यहीँकै बोट बिरुवाहरू चाहिँ संरक्षण गऱ्यौँ र अहिले यस्तो भएको छ होइन। पहिला पुरो मरुभूमि जस्तो नै थियो, डाँडा खुल्ला डाँडा त्यस्तो थिए होइन।
है, डाँडा, खुल्ला डाँडा
भएको बिरुवाहरूलाई संरक्षण गर्दै अहिले यो अवस्था भएको छ, धेरै राम्रो छ अहिले होइन। र यो पर्यटनको क्षेत्रमा चाहिँ र धरानमा अहिले अब मान्छेको अब अलिक बढी सङ्ख्याको चापले गर्दा पनि हो अनि जति पनि मान्छेहरू अलिकति डाँडाकाँडा जाऊँ न भन्ने हिसाबले पनि होला र आफ्नो स्वास्थ्यको हिसाबले पनि होला होइन, आउनुहुन्छ।
आउनुहुन्छ है।
त्यस कारणले मलाई पनि के लाग्यो भने भित्री मनमा हो भने त साथीहरूले कतिपय अब साथीहरूले पनि मैले सेयर पनि गरेको छु यो कुराहरू र यहाँ केही गर्नुपर्छ। अब धार्मिक क्षेत्र पनि हो, यहाँ सिद्ध पोखरी पनि हो।
पोखरी पनि छ
पोखरी त अहिले छैन होइन, पहिला चाहिँ अब बुवाहरूले चाहिँ देख्नु भएको थियो अरे यहाँ नि पोखरी पुरै त्यहाँ हिउँदो बर्खामा पनि पानी पुरै टन्नै भएर ओभरफ्लो भएर जान्थ्यो अरे होइन त्यतातिर।
थियो। हजुर
तर त्यो लोप भएर गयो, त्यसलाई केही गरौँ भन्ने हिसाबले पनि मैले नगरबाट नै 5 लाख रुपियाँ बजेट छुट्याउनु लाएर नगर प्रमुखहरू पनि ल्याएर यहाँ चाहिँ उहाँहरूलाई अवलोकन गराएर बजेट अलिकति हाल्नु लाएर मैले त्यहाँ तार घेरा पनि गरेँ होइन।
हजुर
अब तर यहीँकै साथीहरूको अलिकति साथीहरूले कुरो नबुझ्दा हो त्यो चाहिँ होइन।
हजुर।
अब त्यो म साथीहरूलाई त्यो नराम्रो म भन्दिनँ, उहाँहरूले कुरो बुझ्नु सक्नु भएन। यो पर्यटन क्षेत्र बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ लागेँ, तर साथीहरूको त्यति चासो देखिएन। तैपनि अब मैले छोडेको छुइनँ होइन, अब गर्नुपर्छ भन्ने हिसाबले नै गरिरहेको छु। यो उतापट्टि यो सुलीथानमा है बडा कोषबाट 8 लाख रुपियाँ त्यहाँ बजेट हाल्नु लाएर त्यहाँनिर सिँढीहरू भर्याङहरू त्यहाँ गर्नु लाएँ होइन।
हजुर, सिँढी बन्यो। हजुर हजुर।
त्यो भएको छ कामहरू र यो ठाउँलाई पर्यटन क्षेत्र बनाउनु पर्छ भन्ने मेरो पनि उद्देश्य हो।
जस्तो अहिले यो पछिल्लो समय चाहिँ जुन एउटा यो यहाँसम्म पदमार्ग बन्यो होइन, यो माथि बन्दै गरेको संरचनाले यो ठाउँलाई कतिको पर्यटकीय आकर्षणको केन्द्र बनाउला
हजुर, धेरै नै धेरै धेरै सम्भावना छ है यो बारेमा चाहिँ। अब मेरो हिसाबले चाहिँ माथि केही अझ मान्छेलाई अलिकति आकर्षित हुने खालका चिजहरू केही निर्माण गर्नु सकिएमा अझ पर्यटन भित्रिने थियो भन्ने मेरो अपेक्षा हो।
चिजहरू? जस्तै यो ठ्याक्कै सुलीकोटको बारेमा चाहिँ के सुन्नु भएको छ तपाईँले? यो सुलीकोट किन भनियो? अब तपाईँ त स्थानीय हुनुहुन्छ,
सुलीकोटको बारेमा चाहिँ अब पहिला यो के भन्छन् नि, यो राज्य यो विजयपुर दरबार अस्थायी दरबार चाहिँ त्यतिखेर चाहिँ अब भन्छन् नि जुन अपराधी ठहरिसकेपछि चाहिँ मृत्युदण्ड दिने भनेको त्यो खाल्टो नै थियो होइन।
विजयपुर दरबारसँगै जोडिएको। हजुर हजुर। मृत्युदण्ड अह थियो थियो, एउटा रड कि के फलामको पनि थियो होइन?
अब हो हजुर हजुर, अनि त्यति रड त थिएन त्यतिखेर, हामीले त्यो चाहिँ देख्यौँ न, त्यो खाल्टो भग्ने चाहिँ हामीले देख्यौँ।
ए हजुर,
र त्यहाँ चाहिँ कस्तो अपराधीलाई चाहिँ अपराधी ठहरिसकेपछि चाहिँ उहाँहरूको नियम कानुनमा चाहिँ अपराधी ठहरिसकेपछि चाहिँ त्यसलाई सजाय के त भन्दाखेरि चाहिँ मृत्युदण्ड सुलीमा चढाउने, त्यहाँबाट चाहिँ त्यो खाल्टोमा फ्यालिदिने, तल चाहिँ पुरो सुलीहरू राखेर त्यहाँ खाल्टोमा फ्यालिदिने र त्यहाँबाट उक्लिनै नसक्ने खालका त्यस्तो थियो अरे भन्ने चाहिँ सुन्नुमा आएको छ।
सुलीमा चढाउनु। ओहो, हजुर भन्ने कुरा छ। हजुर। अनि त्यो अर्को कुरा चाहिँ त्यो सुलीकोटको ठ्याक्कै वरतिरको जुन पुरानो माने छ एउटा है, अब यो क्षेत्र अलिकति तामाङ बस्तीकै समुदायको बसोबास बढिरहेछ होइन, यो ठ्याक्कै अहिले एक्चुअली यो ठाउँलाई के भन्छौँ हामी?
हजुर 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 हजुर, यसलाई चाहिँ हामी छेलो डाँडा भन्छौँ। यो होइन छेलो डाँडा।
छेलो डाँडा। छेलो,
पहिला चाहिँ पहलमानहरू उहाँ गाउँकै यो माथि जुन हजुरले जुन अब सिलाम साकमाको जुन ऊ राख्नु भएको छ नि, हो त्यो चाहिँ छेलो डाँडा भनिन्छ सर।
हजुर हजुर हजुर। ए छेलो हान्ने ठाउँ।
छेलो हान्ने ठाउँ, त्यहाँ चाहिँ बाजी खेल्ने कसले सक्ने अब त्यो त्यही हो।
ओहो, साह्रो ऐतिहासिक ठाउँ पो रहेछ है सुलीकोट पछाडिको यो होइन।
हजुर हजुर हजुर
भनेपछि अब यो एउटा यो बाटो छ नि तपाईँहरूको, यो सुलीकोट आउने अथवा यो बाटो यता माथिल्लो बाटोसँग जोडिने कुरा रहेछ होइन, महाभारतसँग।
हजुर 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 हजुर।
कति बाँकी छ अब?
अब त्यहाँनिर त्यही 500-700 मिटर जति बाँकी होला सर, अरू चाहिँ भइसकेको छ।
हजुर
यो बाटोको सन्दर्भमा पनि मैले नै म आफैले पनि पहिला भीम आचार्य सांसद हुँदाखेरि होइन, उहाँको कोषबाट मैले जुन मेरो घरदेखि 10 लाख रुपियाँ हाल्नु लगाएर यहाँ धार्ने मैले पुर्याइयो, म आफै अध्यक्ष बसेर धार्नेसम्म छ, चलिरहेछ।
हजुर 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 हजुर। अहिले धार्नेसम्म छ।
त्यसपछि मैले विजय कुमार राई सांसदज्यूसँग अनि फेरि मैले मागेर अनि 15 लाख रुपियाँ ऊ यो डाँडादेखि त्यो शिला पनि राखेको छु।
हजुर हजुर।
त्यहाँबाट फेरि यो भन्ज्याङ जस्तो कि सुनसरी र धनकोटको बोर्डरसम्म 15 लाखले त्यहाँबाट त्यहाँसम्म पुर्याएको छ होइन। त्यति गरेको छ। अब उहाँहरू उता धनकुटाको साथीहरूले यो महाभारत गाउँपालिकाबाट अब पोहोर के अरे पोहोर अलिकति उहाँहरूले सुरुवात गर्नुभएको छ उताबाट ल्याउनलाई, रनफनेसम्म चाहिँ ल्याइसक्नु भएको छ।
हजुर, भनेपछि एक प्रकारले यो ठाउँ चाहिँ पुरानो बाटो पनि हो नि है महाभारतको।
पुरानो बाटो, पुरानो पैदल बाटो हो, एकदम सर्टकट।
हजुर,
जस्तो कि यो उद्देश्य यो बाटो खोल्नुको कारण चाहिँ के त भन्दाखेरि अब जस्तो कि अब हामीलाई पनि हो र यता धनकुटाका साथीहरूलाई पनि हो र यो सिङ्कुले ढुङ्गे उहाँहरूलाई चाहिँ एकदम सर्टकट, एकदम सर्टकट बाटो, एकदम सर्टकट बाटो।
अत्यन्त छोटो बाटो है,
जस्तै उहाँहरू यहाँबाट चाहिँ उहाँ के अरे सिङ्कुलाबाट उहाँ भेटार पुग्दाखेरि यताबाट उहाँ सर्दुखोला झरिसक्छ।
सिङ्कुलाबाट यहाँ आउँदा सर्दोखोला झरिसक्छन् है। यो रनफने नजिकै हो नि होइन?
त्यो भएको नजिकै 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 हो।
भनेपछि यो एउटा ऐतिहासिक पदमार्ग हो पहिलाको, तर अहिले यो बिर्सिँदैछ गाडी चलेपछि र एउटा मुन्धुमी आस्थाको एउटा केन्द्र बन्दैछ यो ठाउँ होइन?
हजुर हजुर हजुर, बिर्सिँदैछ हो, त्यही हो, बन्दैछ। हजुर हजुर,
स्थानीयवासीहरू तपाईँ लगायत गाउँघरमा यसो सोद्धा कति खुसी हुनुहुन्छ?
होइन खुसी नै हुन्छ, बुझ्ने मान्छेलाई खुसी छ होइन, सबैजना खुसी छ भन्ने चाहिँ म भन्न सक्दिनँ होइन।
हजुर हजुर,
अब यो भविष्यको कुरा, अब आउने दिनहरूको कुरामा र यहाँ के हुनुपर्छ भन्ने खालका साथीहरू धेरै छन् र नबुझ्ने केही कुराहरू होला होइन साथीहरू, तर यहाँ किन गरेको भन्ने पनि होला होइन। सबै अब खुसी छ भन्ने चाहिँ म भन्न सक्दिनँ होइन, तर यहाँ हुनुपर्छ, मेरो सोचाइमा चाहिँ यहाँ हुनुपर्छ, केही संरचना बन्नुपर्छ, पर्यटक भित्रिनुपर्छ भन्ने नै सोचाइ हो मेरो।
हस्, धन्यवाद।
हस्, thank you.
पर्यटकहरू आउँदा यो गाउँलाई कति फाइदा बेफाइदा के हो?
फाइदा त त्यसै पनि फाइदा छँदैछ होइन, जस्तो कि अब होटल व्यवसाय गर्ने, अरू सानोतिनो केही पसल गरेर बस्ने साथीहरूलाई राम्रो छ होइन। कोही नआउँदाखेरि र धेरै सङ्ख्यामा आएर चाहिँ आनन्द तरिकाले घुमफिर गर्ने, इन्जोय गर्ने, अब जस्तै जङ्गलतिर जाने, शीतल आनन्दको महसुस लिने र धेरै राम्रो कुरा हो नि सर।
अत्यन्त चाहिँ मजाको ठाउँ छ यो ठाउँमा र यतिखेर म थोरै कुरा गर्छु।
यो यस्तो भएको छ अध्यक्षज्यू, अब
यता हाम्रो अध्यक्षज्यूहरूसँग कुराकानी हुँदैछ।
100 मिटर हामीले गर्नुपर्ने होइन, हामीले 121 मिटर गरेको छु,
हजुर, 21 मिटर बढी गर्नुभयो,
21 मिटर बढी गरेको
बढी हजुर।
ओहो साह्रै राम्रो।
त्यति गरेको छु होइन। अब यहाँको लागि
अब यो हाम्रो जुन पहिलाको फेस सक्यो, अब यो सक्यो।
सक्यो सक्यो। हजुर
अब यसलाई हामीले अब क्लियर, यसको क्लियर गरेपछि चाहिँ यता चाहिँ कन्टिन्यू गर्ने भन्ने चाहिँ हामी तपाईँहरू हाम्रो पहिला पनि सल्लाह छ।
हजुर हजुर हजुर
तर यो कन्टिन्यू गर्नुको लागि म विशेष गरी त्यो आर्थिक कलेक्सनको लागि हामी लागिराखेको छौँ। आज पनि धरान घुम्छौँ, हङकङ र युकेमा पनि ऊ रसिदहरू पुगिसकेको छ।
हजुर हजुर हजुर
अहिले हङकङले भर्खर फोन गर्दै थियो।
हजुर
त्यसले गर्दाखेरि अब हजुरहरूलाई एउटा बसेर
हजुर हजुर,
अब सेम अब यस्तै तरिकाले माथि लाने भन्ने हो।
यही तरिकाले हो,
त्यो चाहिँ अब हाम्रो अब यता सरकार ऊ गर्छ भएन, यो चाहिँ होइन आफ्नै उसबाट, तर र पनि हामीले त्यो हिसाब चाहिँ पछि राख्नै पर्छ होइन हजुर, राख्नुपर्छ।
हजुर, आफ्नो तरिकाले हो हो हो, त्यो त राख्नुपर्छ।
र त्यो चाहिँ अब हजुरहरूमाथि नै हामी यहाँ आशा गरेको छौँ। अब हजुर अध्यक्ष हुनुहुन्छ, महेश हुनुहुन्छ, अनि अस्ति त्यो जो काम गर्ने मान्छे भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई नै पो आशा गरेको छौँ है।
ए हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, हजुर हजुर, ठिकै छ।
हामी आर्थिकको लागि चाहिँ हामी अब जे भए पनि जसले जेसुकै भन्नुहोस्, हामी हात जोडेर आजबाट चाहिँ धरानमा घुम्ने प्लानिङ गरेको छौँ हजुर।
ए हुन्छ, अनि मैले चाहिँ के सोचेँ,
त्यसले गर्दा अब यो मान्छे जुन काम अब धेरै नरोकौँ, यो अब यसको अब सकिहाल्छ हजुर।
हजुर हजुर,
त्यहाँदेखि उता खास चाहिँ स्टार्ट गरिहालौँ कि भन्ने हाम्रो सोच पनि छ।
त्यही त मैले चाहिँ के सोचेको थिएँ भने यो काम हुँदै जान्छ, त्यो मैले चाहिँ कस्तो अब त्यहाँ अब साथीहरूलाई होइन, काम गर्ने साथीहरूलाई, अब उनीहरू त काम गरी खाने मान्छे हो, अब बल्ल बल्ल जुटाएको उनीहरूलाई होइन ल्याइसकेपछि अर्को ठाउँमा नजाओस् भन्ने मेरो चाहिँ सोचाइ हो होइन।
जो जो जो
अस्ति महेशजीसँग पनि कुरा भयो होइन, खोइ त साथीहरू मैले छुट्टी गरौँ कि अब निरन्तर काम गरौँ त भन्ने कुरा पनि भयो होइन। खै अब आर्थिक कुरामै ऊ छ, सरहरूले के भन्नुहुन्छ, अनि त्यसो एक दुई दिन होल्ड गरौँ न भन्ने खालको कुरा गर्नुभयो।
मैले महेशलाई भने आर्थिक बाटो चाहिँ नरोकिदिनुहोस् भनेर मैले भने, किनभने आर्थिकको लागि त अब मेरै लगानी भए पनि म लगाइरहेको छु, किनभने मजदुरलाई त काम रोक्नु त भएन नि होइन।
हजुर हजुर हजुर, हो हो हो, रोक्नु भएन, रोक्नु भएन,
उसलाई लगाएपछि त अब दिउँसोभर गरेर भरे अब नानी छोराछोरी पाल्नु अब पठाउनु पर्यो।
पाल्नु छ,
त्यसले गर्दा बरु मै लगानी गर्छु भन्ने पनि सोच गरेको छु कि हजुर।
हो
त्यसले गर्दा काम चाहिँ अब अलिकति यो बाहेक अर्को काम कसरी जाने भन्ने चाहिँ हामी सुरु गरौँ हजुर।
होइन, काम यही तरिकाले जानु।
दर्शक महानुभाव, यो एउटा चाहिँ छेलो डाँडा रहेछ यो ठाउँमाथि र त्यहाँनिर चाहिँ एउटा माङ्गना यक मुन्धुमी आस्थाको केन्द्रको रूपमा चाहिँ अहिले लिम्बू समुदायले निर्माण गरिरहेको यो अत्यन्त पर्यटकीय गन्तव्यको
यही तरिकाले जस्तो तरिकाले गरेको छ त्यस्तै तरिकाले
अब यहाँदेखि अब यहाँबाट गाइरोमा झरेर फेरि उकालो डाँडा
रूपमा बन्नेछ भन्ने मलाई लाग्छ। र आज यही पदमार्गको 121 मिटर भनेको रहेछ।
गहिरो भन्दा पनि बाटो बाटै छ, माथिसम्म जाउँ न सर, हामी माथिसम्म जाउँ न, माथि भन्ज्याङसम्म त जाउँ न।
यसको अनुगमनको क्रममा यता लाग्यौँ हामी अब उकालो यो भन्ज्याङतर्फ सम्म छ अरे। यो ठाउँ निकै गजबको रहेछ, यहाँले देखिरहनु भएको छ है। हामी भन्ज्याङसम्म जाने भन्ने कुरा भयो अब। र वास्तवमै भन्नुपर्दा धरान एउटा यस्तो ठाउँ, ऐतिहासिक एउटा चाहिँ साँच्चै राम्रो एउटा यस्ता ठाउँहरू छन्। तर यी ठाउँहरूको प्रवर्धन हुँदा, यी ठाउँहरू ओझेलिँदा आज धरान सधैँ सधैँ पछि परेको अवस्था छ। पर्यटकीय गन्तव्यको कुरा गर्ने, पर्यटकीय गन्तव्य सूचीको कुरा गर्छौँ हामी, तर खोइ त धरानको पर्यटन भन्दाखेरि यसरी विकास हुँदै जानुपर्छ भन्ने मेरो मान्यता छ। कुहिरोले थपक्कै छोपेको छ। हामी यता जाँदैछौँ। यो सबै यी ठाउँहरू अब बाँकी छन् है। यो ठाउँमा चाहिँ तपाईँको फेरि चाहिँ पदमार्ग बन्दैछ। मजाको सम्मको ठाउँ पनि रहेछ यहाँ। कुहिरोले यसरी छोपिरहेको छ, छोप्दैछ। हामी रमाइरहेका छौँ। धरान यतिखेर तापक्रम बढेर बिजोग छ, तर यतातिर त्यस्तो छैन। हेर्नुहोस् है, यस्तो चिसो वेदर छ। र अब यो ठाउँमा हामी यो अत्यन्त पानी परेर फेरि जुका सलबलाइरहेको अवस्था पक्कै छ। हामी दुईजना चाहिँ अगाडि छौँ आज, पछाडिकोलाई अध्यक्ष पछाडिकोलाई राम्रो व्यवस्था हुने भयो नि त।
हजुर
तपाईँ त्यही भएर मेरो पछि पछि लाग्नुभयो क्या, थाहा पाएरै हो।
हो, जङ्गलमा त मान्छे अलिक अगाडि नै हिँड्नुपर्छ होइन, त्यो भएन अलिकति सुरक्षित भइन्छ भन्ने कुरा हो।
हजुर हजुर, हामी यता जाँदैछौँ भन्ज्याङतर्फ अगाडि।
त्यसले गर्दाखेरि
सायद अलिअलि जुकालेर रगत चुस्दैमा केही हुनेवाला छैन होइन, तर शीतले चाहिँ हामी अगाडि हिँडेर निथ्रुकै भिजाउने रहेछ नि त होइन। वा, यी चराहरूको चिरबिर आवाज। अब यो चाहिँ धेरै बाख्रा चरन क्षेत्र हो, त्यसले गर्दाखेरि यो ठाउँ यो अहिले उज्यालो दृश्य देखिरहनु भएको छ। एका बिहानैको यो दृश्य है। हामी आइरहे
यो चाहिँ ताली भन्ज्याङ है,
के भन्छ रे,
ताली भन्ज्याङ,
छेलो डाँडा जाँदैछौँ भने त हामी अध्यक्षज्यू
मुन्धुम यक, मुन्धुम यक, मुन्धुम यक, सेलो डाँडा मुन्धुम यक।
पलुङलेमा then मुन्धुम यक माङ्गे नयक होइन।
यो ताली ताली के अरे
ओहो ल, सोनिमलाई सिकसिक लागिसकेछ खुट्टा कनाउनु।
भन्ज्याङ, भन्ज्याङ होइन, यो ताली
ए हो
हजुर,
भन्ज्याङ, ताली भन्ज्याङ।
अस्ति पहिला स्टार्ट आउँछ, हामी यो गाइरोबाट आयौँ, तर यो गाइरोबाट आएको भए केही हुँदैन थियो, यता डाँडाबाट घुमाइयो क्या,
देखिरहनु
हजुर।
यसो गर्नुपर्छ।
हो हो,
चौतारी।
अनि यहाँबाट फेरि डाँडा चढ्नुपर्छ।
यहाँबाट यस्तो चढ्नुपर्छ,
ऊ यो एक थुम्कोमा पुगेर मात्रै आधी हुन्छ, त्यहाँदेखि फेरि आधी, त्यहाँदेखि माथि त झन् उकालो छ, उकालो छ।
झन् उकालो छ माथितिर।
कति मिटर हो यहाँबाट अझै कति समथिङ कति मिटर होला बताउनु भाइ
अब यहाँबाट हजुरको माथितिर
पछि हिउँदोमा आउने हो।
होइन, भोलि पर्सि पूजा आउनुपर्छ नि,
अन्दाजी होला 500-600 मिटर कति
रहेछ है?
उधौली उधौलीमा आउनुपर्छ,
होला,
लगभग उताबाट गर्दा झन्डै 1 किलोमिटर
अझ बढी छ मास। यो उताबाट आउनुभन्दा यहाँ आउनुभन्दा उता बढी छ।
ए है भनेपछि
उता
अब हामीले चाहिँ सर यो बाटो चाहिँ माथिसम्म नै पुर्याउने होइन?
पुऱ्याउने नि।
ल,
अब हामी लाग्नु पर्यो नि। अब म मेरो झन्डा उठाउँदा
माङ्गेना यकको संयोजक हुनुहुन्छ। अब अन्ततगत त काम त निकै अगाडि बढिसक्यो होइन। अब यो एउटा कस्तो संरचना बन्दैछ यो
यो संरचना माथि ठुलो सिलाङसाङमा रहन्छ र त्यहाँ चाहिँ पहिला धनकुटा जिल्लाको उतापट्टिको साथीहरूले पनि के राख्नु भएको छ भने त्यहाँ पहिला यहाँ दुईवटा च्यान थियो, त्यसले गर्दाखेरि यो च्यानको नाममा चाहिँ दुईवटा फलाइच्यान बनाइदिनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा बैठकमा पनि छ, त्यो माइनेटिक पनि छ।
माथि ठुलो सिलामसाङमा रहन्छ उहाँहरूको। हजुर,
हामीले यो ट्र्याकिङ चाहिँ जस्तै भए पनि दुःख गरेर त्यहाँसम्म पुऱ्याएपछि पहिला नम्बर कुरो चाहिँ उहाँहरूले भनेको कुरो त्यो पनि बनाइदिनु पर्ने छ। र पछि भयो भने त्यो जति पनि त्यो डाँडालाई चाहिँ अलिकति समाएर वरिपरि तारले घेरेर अनि एउटा यही गेट हुन्छ, अर्को गेट चाहिँ उता के जोर पोखरी के पो भन्छ अध्यक्ष, सिद्ध पोखरी
सिद्ध पोखरी छ
ऊ रानी के अरे उता
झर्ने, सिद्ध रनफने
रनफने।
रनफने पोखरीबाट आउँदैछ।
पोखरीमा झर्ने गेट राख्ने अनि त्यो प्लानिङ छ। तर अब सबभन्दा पहिला नम्बरको त आर्थिकै कुराले गर्छ।
त्यो त पोखरी छैन, रनफने त पोखरी यो सिद्ध पोखरी चाहिँ पोखरी सिद्ध पोखरी।
तर जे भए पनि अब हामीले यहाँ सुरु गरियो। अब यो चाहिँ हामी अब सबैसँग हात जोडेर, सबै साथीभाइहरूसँग हात जोडेर अब यो ट्र्याक चाहिँ त्यहाँ पुर्याउने हाम्रो ठुलो एम चाहिँ त्यो छ।
त्यो उताको
अन्तिममा के भन्नुहुन्छ अध्यक्षज्यू?
अन्तिममा म सबैसँग पनि हात जोड्छु यो कामलाई पुरा गर्नुको लागि। र पछि चाहिँ अब साह्रै ऊ भएन भने अब हाम्रो मेरो पनि अब बाबुआमाको होइन, बाबुआमाहरूको नाममा केही यहाँ मैले पनि अब गर्ने यो ठाउँलाई राम्रो गर्नुको लागि र सुलीकोटमाथि पुग्नुको लागि राम्रो गर्नुको लागि चाहिँ म त्यो बाबाआमाको नाममा पनि केही गर्छु, गरिदिने भन्ने चाहिँ आशामा म हिँडेको छु।
छु र अब विदेशमा रहनुहुने, देश विदेशमा रहनुहुने
विदेशमा रहने साथीभाइहरू छन्, देश विदेशबाट रहने साथीभाइहरूलाई पनि मैले भनेको छु, त्यो हामीले उसमा पनि बनाएको छौँ। जो उहाँहरूले 5000देखि उँभो दिने साथीहरूको चाहिँ उहाँहरूको पनि यहाँ ठुलो एउटा बोटै बनाएर राखिदिने, शिलामै लेख्ने त्यो पनि प्लानिङ गरिरहेको छौँ र हामीले लगभग लगभग पठाइ पनि सकेको छौँ।
शिलामै लेखिने।
र यहाँ कति सरकारले पनि अब फेरि हामी हात जोड्दैछौँ, सरकारबाट पनि सहयोग पाइन्छ भन्ने आशा गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यो सँगै अब यो चाहिँ एउटा लिम्बूहरूको मुन्धुमी आस्थाको माङ्गेना यक बनिरहेको छ र सिलाम साकमाको एउटा चाहिँ प्रतिमा राखिएको छ ठुलो, र त्यहाँसम्म म पुग्नु त सकिनँ, म आज पनि पहिलोपटक आइरहेको छु। र यो धरानको शिर भन्नुपर्छ र धनकुटा जिल्लाको नजिकै पर्छ र त्यहाँबाट जुन चाहिँ हामी त्यहाँको बारेमा अहिले चाहिँ जुन तरिकाले एउटा पर्यटकीय गन्तव्य बन्दै गरेको छ र मुन्धुमी आस्थासँग जोडिएको सिलाम साकमाको प्रति ठुलो त्यहाँ बनिरहेको छ र त्योसँगै एउटा माङ्गेना यक बनिरहेको छ लिम्बूहरूको। र यो विषयमा आज यहाँसम्म मैले यति नै जानकारी दिएँ। थप विषय कुनै समय मिलेको खण्डमा त्यही स्थलगत रूपमै पुऱ्याएर तपाईँहरूलाई जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, सेवारो।